बाप रे बाप।
झन्डै बोलिरहेको घर
So hello and namaste everyone. Hope you guys are fine. आज चाहिँ हामी मोमो बनाउने भन्ने हाम्रो प्लान हुँदैछ र हामी चाहिँ किनमेलको लागि जाँदैछौँ हाम्रो बजार, बेलटारको बजार। आज चाहिँ माका पानी पर्छ पर्छ जस्तो पनि हुँदैछ, घाम पनि ठिटिक्क लागेको छ, बजार सुनसान देख्नुहुनेछ। गाडी नजाऊ पर तिमी वर वर। हामी कहाँ हिँडेको मासु लिनु?
पैसा लिनु जानु पर्दैन, पैसा निकाल्नु परेन।
ए या पहिला हामी चाहिँ जाँदैछौँ सिद्धार्थ ब्याङ्क, हल्का माल निकाल्नु पर्ने अवस्था। माल निकालेर हामी सिधै तपाईँहरूलाई भेट्छौँ पर्कको मासु किन्ने ठाउँमा। ए ल, हामी चाहिँ आइसक्यौँ मासु पसल। ओके, तपाईँले कहाँ घोचेको बिहान? राम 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 राम, सातधारामा पो हो।
कलेजो यत्रो यत्रो लगाइदिउँ न कलेजो।
मासु लैजाउँ मासु।
सानो।
ल
मलाई 80 दिनु, जाउँ म दिन्छु, पठाइदिन्छु।
मासु किन्यो, अब जान्छौँ।
80,000मा म पठाइदिन्छु नि त। उहाँले फुकाइदिने अरे।
र फिर्ता आयो, अब गोजीमा हालो चलिदियो। ल अब चाहिँ म हाँक्नुपर्ने हुन्छ, हामी उतै भेट्छौँ। ल बाबा, के साह्रो पहेँलो आएको, म त पहेँलो न पहेँलो आएको थिएँ क्या हो। यो चाहिँ हाम्रो बिपी चोक, उता पुष्पलाल चोक देखिँदैन रहेछ। ओके गाइज, हामीले किमा बनाएर पनि यहाँ र एक लट चाहिँ टक्क हाम्रो पाक्दैछ है। वा दामी भएछ। अब 1 मिनट 2 मिनट जति राखेपछि केटाकेटीलाई सुरुमा दिने। म्याडमजी के छ त, ओभर गर्मी छ?
हजुरजी एकदम गर्मी पनि छ, यो हतपत लाग्दैन, हुँदैन क्या। भयो
त्यस्तै हो गाइज, घाम त लागेको छैन तर हावा पनि चलेको छैन कि, त्यही भएर लास्ट गरम भइरहेछ, गरम गरम टाइप्स। दिनहरू दिनभरि आउँछु है झ्यालमा, भन भन आउँछु आउँछु बौलाको जस्तो। अम्बक चाहिँ दामी दामी पाकेको छ गाइज, खै हौ यो पनि पाकेको छ। अनि अर्को यहाँ पनि देखेको थिएँ, उता पनि पाकेकै हो, हल्का हल्का, धेरै त होइन। उता किराले चराले खान थालेछ, उहाँ पाकेको देख्यो येल्लो, यहाँ पनि पाकेको रहेछ। यो पनि यो दामी रहेछ। आमामा कति पाकिसकेको छ आमा। अम्बा त, अम्बा फेरि कति 10 रुपियाँको दुइटै कति भनेको सुनेको थिएँ, गाह्रो छ।
बाबु
दामी दामी भएछ यार। ल अब फेरि बाँकी रहेको बनाउने अनि त्यसपछि खान थाल्ने। ओके सेभेन टाइगर, यो चाहिँ अर्को कुकुर है, टाइगर अरे नाम चाहिँ। मेरो दिन बर्बाद भो यादमा तिम्रो फेरि, बिहानीको यादमा तिम्रो फेरि, उडी उडी मन।
खर्सी लानु पर्यो भन्नु मात्रै भएको के।
ल एक ज्याप हानेर गाइजहरूले
भयो भयो त्यति नै।
सबैजना बिसाउनु भयो।
तिमीहरू तिनजना मात्र हो।
नङजीले खाइसक्यो, नङजी होइन 20वटा दिएको 20वटा खान सकेन,
19वटा, 19वटामा 14।
19वटा खाइस्।
जम्बो पो लिएर आउनुपर्छ।
अरे कान्छा अङ्कल बिताइँदैछ?
सानो सानो
कान्छा अङ्कल नाके मोमो गम गम हान्दै हुनुहुन्छ नि। हानौँ हानौँ अङ्कल हानौँ,
लागि मोमो बनाएर
धमाधम।
माथि उठेर।
लाटा जस्तो पङ्खी पङ्।
मलाई अलिकति दिनु
पङ्की पङ्क तातो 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 छैन अङ्कल?
हजुर हजुर, तातो तातो खानु।
तातो तातो खानुपर्छ नि त, के गर्नु अब यस्तै हो जिन्दगीमा।
हजुर।
तातो छ त। बाबै उसले उठाउनु हात काट्छ सिसाले खोज्नु। दाँत उ बाबा पोलेर मऱ्यो। मिठो चाहिँ मिठो भएछ, मलाई चाहिँ मन पऱ्यो, तातो पनि भयो।
बबाल जुसी मासु पनि ठ्याक्क मिलाएर दिनुहुँदो रहेछ अझै मोमोको लागि भनेपछि। फिलाको मासु अनि बोसो अनि छाला चाहिँ ओभर लेस।
आए
अचार कुनै ल्याउनु पर्दो रहेछ है, खुट्टा पकाउँछ होला।
नुहाङ याउ याउ
अचारको टोकरी छ त,
यो फाल्नु उता फाल्नु खोलामा।
प्लास्टिकमा हालेर पुरी पनि दिइसकेँ।
कहाँ पुरेको? पुर्ने होइन त, खोलामा फाल्नुपर्छ।
म झिकिदिएँ।
अचार पनि दामी भएछ, झोल मोमो खाए जस्तो भयो।
हुन्छ पनि छ
टन्नै छ।
खानुलाई नि त।
ल्याउने। अघि मैले 25वटा लाएर ल्याएको थिएँ, अनि त्यसपछि उसले कतिवटा थप्यो भने दुईवटा अलरेडी थियो होइन, 1 2 3 4 5 6 7वटा, 7वटा एड गरेको।
हो
तिमी 10वटा खायौ?
त्यसो भए खा होला, भरे भिडियोमा गर्नुपर्छ है।
10वटा पनि खाएन होला। ल एडिट गर्दा भन्छु।
अलि तातो तातो भएर पनि खान सक्दिनँ कि मेरो दाँत दुखेर, दाँत पोलेर त्यहाँनिर अलिक चिसो त खान्थ्यो होला।
मोमो खाँदाखेरि आधा खायो भने मजै हुँदैन क्या। अझ हामी कति ब्याक इन 2000 त्यस्तै कतितिर 12तिर होला, 12-13तिर होला, हामी मस्त त्यतिखेर उमा बेच्थ्यौँ नि त, चोकमा मोमो बेच्थ्यौँ, हाम्रो टिम थियो।
के खानु फेरि तातो
सुरुमा हामीले 3जनाले गरेको, चिस म हेर्दै, त्यसपछि पछि 3जना थपिनु हो, उषा छेम अनि अशोक दाई अनि विदुर। अनि हामी चाहिँ बजारमा लगेर त्यतिखेर हामी बजारमा स्ट्रिट फुडको चलाउने भनेको हामी नै हो। सुरु सुरुमा मान्छेहरू खाना आउनु लजाउने कि, अनि हामी आफै पकाउने, आफै किन्ने, सबै बनाउने, अनि चोकमा बसेर आफै खाने। सिङ्गाबाट टुथपिकबाट एउटा एकचोटिबाट 3टा पनि खान्थ्यौँ क्या हामी। अनि त्यसपछि अलिअलि गर्दै मान्छेहरूलाई पनि बानी भयो। अनि अलिअलि वरिपरिको ठुल्ठुलो अङ्कलहरूले आएर खान थाल्नुभयो। त्यसपछि अरू अरूले पनि दाईहरू बनाउनु थाल्नुभयो। त्यसपछि आउँदा आउँदै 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 चिकन मोमोदेखि स्टार्ट भएको बिजनेस हामीले चिकन बफ अनि भेज बनाउनु थाल्यौँ त्यहीँ। त्यसपछि अनि हामीले फेरि हामीलाई अब चाहिँ ससेसको पनि आउनु थाल्यो, अनि ससेस पनि गर्नु थाल्यो। त्यसपछि अनि के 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 भयो, अनि टिम पनि कोही कता जाने कोही कता जाने भयो। त्यसपछि डामाडोल। ल ल ल अब चाहिँ भयो, सक्दिनँ, बब्बाल भएछ तर एकदम जुसी।
अझ लाग्ने त अलिकति।
अघि चाहिँ ओभर बाक्लो थियो, त्यही भएर मैले यसमा तातो पानीहरू थपिदिएको। मच्छरले टोकेर मारो, तर हो मच्छरले टोकेर मारो। यहाँ फुलै फुला भइसक्यो, कुन्ताको मेरो कपाल झरेर पुरै तालो भइसक्यो है। म आमाले अघि मलाई डर्छस् कुन्ताको त्यो तालु थुपी लाएर जा भन्दै हुनुहुन्थ्यो। कहिले कमाएर अनि हल्का रोपाइ के भयो।
अन्त गिजा सबै पोल्यो तातो भएर।
ल
बिदा माग्नु,
हो, तिमी खाइसक्दैनौ भने खाइसक्यौ त, खाइसक्यौ नि त, खाइसक्यो।
खाइसक्छु, बिदा माग्नु।
गरेर गर्नु है, धेर फेरि पल्की चाहिँ नगर्नु धेरै।
ल गाइस, भिडियो यहाँसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हजुरहरू सम्पूर्णलाई धेरै धेरै माया। यसरी नै साथ सपोर्ट गरिराख्नुहोला, देखाइराख्नुहोला। हामी तपाईँहरू सामु अर्को भिडियो लिएर आउने बाचाका साथ बिएन ब्लग्स फ्यामिली, म नेप्सुवाङ राई बिदा हुन चाहन्छौँ।
म उर्मिला राई,
हस्त नमस्ते, बाई बाई।
नमस्ते।